सुरुमा चाहिँ यही खिचिदिन्छु, त्यो भिडियो गएन कि त्यो के अरे पेजमै बस्नुपर्ने होला। सुरुमा यही गरिदिन्छु। त्यो मैले पल्मोनरी आर्टरी सिस्टम त भनिहालेँ त्यसमा होइन। अब सिस्टमिक आर्टेरियल सिस्टम, सिस्टमिक आर्टेरियल सिस्टममा चाहिँ तिनवटा भयो। सुरुमा म मेरो यो उस भनिदिइरहेको छु होइन, यसको प्याटर्न सेम सेम कलर जुन छ नि त्यो भनेको एउटै टाइप हो कि। जस्तै सिस्टमिक आर्टेरियल सिस्टमको चाहिँ तिनवटा पार्ट हुन्छ कि, एसेन्डिङ एओर्टा, एओर्टिक आर्चेस र डिसेन्डिङ एओर्टा। र ठ्याक्कै सेम सेम कलर छ नि, यो पर्पल पर्पल कलर हो, यो चाहिँ तिनवटा यसको पार्ट भयो। अब फेरि एसेन्डिङ एओर्टाको दुईवटा पार्ट छ, सेम सेम कलरमा छ। अब त्यही गरेर बुझ, हेर्न पनि सजिलो छ, म फोटो पनि पठाइदिउँला एकछिनमा। एसेन्डिङ एओर्टा, एसेन्डिङ एओर्टामा चाहिँ दुईवटा हुन्छ, right coronary artery, left coronary artery हुन्छ। यो दुइटै आर्टेरीले चाहिँ के अरे हार्टको मसलमा ब्लड सप्लाई गर्छ, सक्यो। अनि एओर्टिक आर्चेस, एओर्टिक आर्चेसको चाहिँ तिनवटा टाइप हुन्छ, ब्राकियोसिफालिक, लेफ्ट कमन क्यारोटिड र लेफ्ट सबक्लेभियन हुन्छ। ब्राकियोसिफालिकले चाहिँ हेड, नेक, फेसियल रिजन र फोर लिम्बमा चाहिँ ब्लड सप्लाई गर्छ। अब यसको याद गर्ने तरिका के थियो, मैले कसरी याद गरेँ थिएँ, लाइक यसले चाहिँ लाइक टाउको हुन्छ नि, घाँटीबाट माथिसम्म चाहिँ ब्लड सप्लाई गर्छ कि, जस्तै घाँटीभन्दा माथि। अब त्यो यो हल्का ट्रिक होइन, किन त्यो के भन्छ लाइक अर्ग्यानहरू घटाउने चाहिँ हल्का ट्रिक हो कि ब्राकियोसिफालिक भन्ने चाहिँ। लाइक अब टाउकोभन्दा माथि भनेपछि हेड भयो। अनि एउटा चाहिँ एक्सेप्सन छ फोर लिम्स, राइट साइडको फोर लिम्स। रोको रोको, यो एओर्टिक आर्चेस, ए एओर्टिक आर्चेस भन्ने आएछ, यो ब्राकियोसिफालिक छैन, ब्राकियोसिफालिक्सको पार्ट र यो के अरे यो left common carotid, left subclavian, ठ्याक्कै राइट लेफ्ट उस्तै उस्तै हो कि, अहिले एकछिनमा भनिहाल्छु म। लाइक अब याद गर्ने तरिका के हो भन्दाखेरि supply blood to the head, neck, facial region र फोर लिम्स भइहाल्यो। टाउकोभन्दा माथि, के अरे घाँटीभन्दा माथि हेड, अब नेक परिहाल्यो, फेसियल रिजन र फोर लिम्स भयो, हात एउटा राइट साइडकै याद राख है, राइट साइडको। अब राइट कमन क्यारोटिड, यसमा चाहिँ दुईवटा छ, right common carotid, right subclavian. Right common carotid भनेको supply blood to the head and facial region. Right common क्यारोटिडले चाहिँ यो ब्लडलाई हेड र फेसियल रिजनमा सप्लाई गर्छ। यसको दुईवटा टाइप छ, external carotid artery, internal carotid artery. External carotid आर्टरीले head र आई रिजनमा सप्लाई गर्छ। यति उ गर्दा हुन्छ। लाइक एक्सटर्नल भनेको बाहिरबाट हेर्दैन, बाहिरबाट हेर्दा हामीले के देख्छ, अब टाउको देख्छ अनि आँखा देख्छ नि, हो त्यही हो क्या। अब इन्टर्नल क्यारोटिड आर्टरी, इन्टर्नल भनेको भित्र, अब भित्र के हुन्छ, फेसियल रिजन भयो अनि बकल क्याभिटी भित्र हुन्छ। फेसियल रिजन पनि अब भित्र नै मानिदिउँ, के जान्छ र होइन, अब सबको ट्रिक त कहाँ याद भइदिन्छ। त्यही अब राइट सबक्लेभियनमा चाहिँ यसले चाहिँ अब नेक र different parts of right fore limbs भयो नि त। अब नेक, अब बाँकी दुईवटा भयो नि त होइन। अब राइट कमन क्यारोटिडले हेड र फेसियल भएपछि अब टोटल के छ, head, facial, fore limbs, neck छ नि त। अब हेड र फेसियल भयो, नेक र फोर लिम्स बाँकी। अब नेक र फोर लिम्बमा चाहिँ राइट सबक्लेभियनले ब्लड सप्लाई गर्छ। त्यहाँदेखि राइट साइडको हेर, राइट राइट भनेपछि राइट साइडमा। अब यसको पनि चारवटा टाइप छ। अब vertebral artery, brachial artery, radial artery, ulnar artery. Vertebral artery त याद गर्नु पऱ्यो होइन, नेक रिजन र स्क्यापुलामा हुने। अब यिनीहरू तिनवटा चाहिँ याद गर्न हल्का सजिलै छ। अब ब्राकियल आर्टरी भनेको के अरे यो हो कि ब्राकियल आर्टरी भने यहाँ हुन्छ कि, कस्तो मेरो औला नदेखाउ, जे होस् यो के भन्छ त्यो हामीले प्रेसर नाप्छ नि, हो हामीले ब्राकियल आर्टरीमा प्रेसर नाप्छ कि। अनि त्यही भएर supply blood to the upper part of the right fore limbs, ठ्याक्कै प्रेसर नाप्ने ठाउँमा कि। अब त्यही भनेर याद गर्दा हुन्छ, त्यही नै हो होइन, अब ठ्याक्कै देखाउन मिलेन। अनि रेडियल आर्टरी भने रेडियस र ulna, radial artery supply blood to the radius, ulnar artery supply blood to ulna. अब मैले भने जस्तो left common carotid, left subclavian ठ्याक्कै। अब राइट कमन क्यारोटिडले राइट साइडमा हुन्छ, राइट सबक्लेभियनले राइट साइडमा, लेफ्ट कमन क्यारोटिडले लेफ्ट साइडमा, लेफ्ट सबक्लेभियनले लेफ्ट साइडमा। अब left common carotid supply blood to the head, facial, neck region of left side, similar to the right common carotid भने जस्तै। Left subclavian supply blood to the neck and different part of the left fore limb, similar to the right subclavian भयो। अनि डिसेन्डिङ एउटा, अब के अरे यो तिनवटा पार्ट छ नि, त्यो तिनवटा पार्ट चाहिँ यो के अरे फिगर हेरेर पनि बुझ्न सकिन्छ। फिगर जुन चाहिँ सरले बनाएको छैन के अरे उसमा, मैले चाहिँ बनाएको थिएँ। यो हो कि बरु यसमै देखाए हल्का सजिलो हुन्छ होला। यो भयो नि, मैले अघि नै भनेको थिएँ, यो फर्स्टको इनिसियल भनेको एसेन्डिङ एओर्टा, अनि यो छ नि आर्चेस जस्तो नि, आर्चेस भनेको लाइक छरिएर हुन्छ नि, यो भनेको एओर्टिक आर्चेस, अनि यो भनेको ठ्याक्कै डिसेन्डिङ एओर्टा हो, त्यही हो। अब डिसेन्डिङ एओर्टा आयो। डिसेन्डिङ एओर्टामा दुईवटा हुन्छ, थोरासिक एओर्टा र एब्डोमिनल एओर्टा। थोरासिक एओर्टाले चाहिँ थोरासिक रिजन क्याभिटीमा ब्लड सप्लाई गर्छ। थोरासिक क्याभिटी भनेको थोरासिक क्याभिटीमा चाहिँ स्टोमक हुन्छ, लिभर हुन्छ, अनि अरू स्टोमक, लिभर, प्यानक्रियाज अनि अरू सब जे होस् पेट रिजन भनेर सम्झिँदा नै भयो कि थोरासिक रिजनलाई, त्यही नै हो क्या अरे। मैले पनि ठ्याक्कै सर्च गरेर हेरेको छैन, हेर्नु पर्ला कुनै। अब एब्डोमिनल एओर्टा, एब्डोमिनल एओर्टामा पनि अब सबैको त ट्रिक छैन होइन, तर धेरैको चाहिँ छ यसमा। इन्फेरियर फ्रेनिकको छैन। सिलियो मेसेन्ट्रिक आर्टेरी भनेको अब सिलियो भनेको स्टोमक, मेसेन्ट्रिक भनेको लिभर। अब सुपेरियर मेसेन्ट्रिक आर्टेरी यो चाहिँ कसरी याद गर्ने भने सुपेरियर भनेपछि अब के अरे हाम्रो इन्टेस्टाइनमा के अरे सबभन्दा बढी काम कसको हुन्छ, स्मल इन्टेस्टाइनको। त्यही भएर सुपेरियर भनेपछि स्मल इन्टेस्टाइनसँग रिलेटेड भयो। एसेन्डिङ कोलन यो नलेख्दा नि हुन्छ। अनि अब रेनल आर्टेरी भनेपछि रेनल भनेपछि किडनी भइहाल्यो। अब जेनाइटल गोनाइडल भने टेस्टिस ओभरी, जेनाइटल र गोनाइडल। अब लम्बर रिजन, लम्बर आर्टेरी भनेको लम्बर रिजनमा सप्लाई गर्ने भयो। लम्बर भनेको के हो मलाई पनि थाहा छैन। इन्फेरियर मेसेन्ट्रिक आर्टेरी, अब सुपेरियर मेसेन्ट्रिक आर्टेरी भनेको स्मल इन्टेस्टाइन भनेपछि इन्फेरियर मेसेन्ट्रिक आर्टेरी भनेपछि different part of large intestine. Common iliac artery भनेको चाहिँ अब यसको पनि खासै छैन, different part of the limbs. अनि यो चाहिँ मैले लेख्न मात्रै लेखेँ हो, मैले यो मैले पनि पढेको छैन, त्यही पनि भनिदिन्छु तिमीलाई। यति लेखे पुग्यो क्या। तर के अरे अहिलेको लागि चाहिँ भिडियो बन्द गरेर पढ्न थाले हुन्छ, म फेरि भन्नु चाहिँ भनिदिइरहेको छु। राइट कमन के अरे राइट कमन इलियाक के अरे कमन इलियाक आर्टरीको दुईवटा टाइप हुन्छ, right common iliac artery, left common iliac artery. दुइटै आर्टरीको चाहिँ एउटा कमन के हो अनि के अरे दुइटै आर्टरीले चाहिँ दुईवटा ब्रान्च दिन्छ कि external iliac artery, internal iliac artery. के अरे इन्टरनल इलियाक आर्टरीले चाहिँ ब्लडलाई different parts of hind limbs of visceral organ भनेको त्यही स्टोमक, युरिनरी ब्ल्याडर, स्क्रोटम, ए होइन, भिसरल अर्ग्यान भनेको त्यही स्टोमकहरू भयो। अनि यिनीहरू चाहिँ पेल्भिस रिजनको अर्ग्यानहरू चाहिँ पेल्भिस भनेको थाहा छ नि, यो के अरे हिप, त्यही। अब युरिनरी ब्ल्याडर, स्क्रोटम रेस्पेक्टिभली भएन। अब एक्सटर्नल इलियाक आर्टरी, यो इलियाक आर्टरी चाहिँ थाई रिजनमा गर्छ। अब थाई रिजन भनेपछि फेमोरल बोन पनि थाहा होला, त्यो फेमोरल बोन अनि पोप्लिटियल आर्टरी कसम। अनि छोडिदियो, यो भिडियो पनि जाँदैन जस्तो लागिरहेको मलाई, 8 मिनटको भएको छ।